सामाजिक सञ्जाल।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। एकाएक प्रधानमन्त्री केपी शर्मा ओली सहित सबै नेताहरू घेरिए बालुवाटारमा। बिहानै जेनजी पुस्ताले आगो पार्यो। आफ्नै शैलीका कारण प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा पर्दै जेनजी पुस्ताले टिकटकबाट सुरु गरेको विद्रोह नेताहरूको घरसम्म। के होला त अब यसबारे महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जालमाथि केपी शर्मा ओली सरकारको सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति काङ्ग्रेस नेताहरूको चर्को प्रश्न। चौतर्फी विरोधका बावजुद पनि केपी शर्मा ओलीले भने जेनजी पुस्ता समझदार छ होला, कानुन जानेकै छ होला भन्दै घुमाउरो चेतावनी। जेनजीको प्रदर्शनमा कुलमान घिसिङको एकबद्धता। आज हुने प्रदर्शनमा रवि लामिछानेको पनि समर्थन। ओलीलाई फेरि पनि अध्यक्ष बन्न बाटो खुल्ला। नेकपा एमालेमा हाबी। पहिलो पटक सडकमा उत्रिँदै जेनजी पुस्ता के छ त, देशलाई हेपेको सहन सक्दैन भन्दै सामाजिक सञ्जाल विरुद्ध लाग्न केपी शर्मा ओलीको आग्रह। प्रचण्डको पोस्टमा बालेन्द्र शाहको प्रतिक्रिया। एकादेशमा टिकटक पनि बन्द भएको थियो। जेनजी समूहलाई घरमा स्वागत गर्दै दुर्गा प्रसाईले भने म जाँदैन, तपाईहरू जानुहोस्। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको सुरक्षा तैनाती बढाइयो, आखिर किन गरियो त यसो? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सामाजिक सञ्जाल रिट दर्ता स्वीकार, सरकारको निर्णय भयो कायम। र दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसमा पनि निकै ठुलो भाँडभैलो मचियो। जेनजीको आक्रोश स्वाभाविक भएको भन्दै भ्रष्टाचार विरुद्ध हाम्रो पनि आन्दोलन जारी रहेछ भन्दै पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, आफ्नै शैलीका कारण प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चौतर्फी घेराबन्दीमा पर्दै आएका छन्। आज उनी आन्दोलनको केन्द्र समेत उनी परेका छन्। दर्शक महानुभावहरू, त्यसमाथि सामाजिक सञ्जाल बन्द गर्ने निर्णय आफ्नै सहयात्री दलहरूले समेत उनलाई निर्णय सच्याउन दबाब दिइरहेका छन्। आफ्नै पार्टीमा उनी विरुद्ध आवाज बुलन्द बन्दै गइराखेको छ। यता जेनजी पुस्तालाई सडकमा ल्याउन बाध्य पार्ने पनि केपी शर्मा ओली सरकार नै भएको भन्दै चर्को विरोध भएको छ। हामीले तिरेको कर कहाँ गयो? हामीले तिरेको करमा नेता र उच्च पदस्थका छोराछोरीहरूले मोज गर्ने, एक्सपोज नेपो किड वा नेपो बेबिज। हामी सयौं माइल हिँड्छौँ ताकि उनीहरू उड्न सकुन्। हाम्रा बच्चाहरू बोरा बोक्दैछन् ताकि नेताहरूका छोराछोरीले लाखौंको ब्याग बोकुन्। हामी खोलाको पानी खाँदैछौँ ताकि उनीहरू पार्टीमा स्याम्पेन बगाउन सकुन्। हामी सिस्नुको सागसँग ढिँडो खाँदैछौँ ताकि उनीहरू लग्जरी होटलमा क्यान्डल लाइट डिनर गरून्। हामी झुपडीमा बस्दैछौँ ताकि उनीहरू महलमा बस्न सकुन्। हामी खाली खुट्टा हिँडिरहेका छौँ ताकि उनीहरू ब्रान्डेड जुत्ता लगाउन सकुन्। हामी यहाँ मोमोको झोलमा झगडा गर्दैछौँ, उनीहरूका छोराछोरी इटालियन पिज्जा खाँदैछन्। यी यस्ता कन्टेन्टहरू तपाईँको टिकटकमा देखिरहनु भएको होला, सामाजिक सञ्जालमा देखिरहनु भएको होला। दर्शक महानुभावहरू, यो सामाजिक सञ्जालमा यति विरोध भएको छ कि नेपालका नेताहरूको, विशेष गरी ओली सरकारको। दर्शक महानुभावहरू, त्यो कुरै छाडौँ, तपाईहरूका फिडमा आएको छैन भने पनि दर्शक महानुभावहरू एकपटक हेर्नुहोस्, नेपो किड खोज्नुहोला, त्यहाँ देखिन्छ एक्सपोज ट्रेड कुन हातमा चलिरहेको छ भन्ने। केही दिनदेखि टिकटकमा चलिरहेको यो ट्रेड अहिले सरकारले बन्द गरेको एक्स र फेसबुकमा समेत छरपष्ट भइसकेको छ। बाध्य पारेको दर्शक महानुभावहरू, आन्दोलनमा आउन बाध्य पार्ने ओली सरकार लक्षित आज भीषण आन्दोलन 28 वर्षका मुनिका युवाहरूले गर्दैछन्। केपी शर्मा ओलीलाई निकै चेतावनी आइराखेका छन्। दर्शक महानुभावहरू, कलाकारदेखि राम्रा मान्छे सबैको समर्थन छ। सामाजिक सञ्जालमाथि केपी शर्मा ओली सरकारले कु गरेको भन्दै दर्शक महानुभावहरू यति बेला चर्को विरोध गरिरहेका छन् पत्रकारहरूले। नेपालमा फेसबुक, युट्युब लगायत 26वटा सामाजिक सञ्जाल सरकारले बन्द गरेको छ। यो समाचार तपाईँले सायद यिनै माध्यमबाट हेर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ, हुँदैन पनि थाहा छैन। यसले म भन्दैछु, म मरेको खबर आफै भन्दैछु। यसको संकेत सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले करिब एक वर्ष अघि नै दिएका थिए। दर्शक महानुभावहरू, चल्दै गरेका Facebook, Instagram, WhatsApp, X, YouTube एकाएक बन्द हुँदै गर्दा धेरैले सम्झिए राजाले कु गरेको त्यही माघ 19। हरेक कदम इन्टरनेट र प्रविधिमा निर्भर भएको आजको समयमा कर तिरिरहेका तर सञ्चार मन्त्रालयमा सूचीकरण नभएको बहानामा निकै लोकप्रिय भएका सामाजिक सञ्जाल बन्द गर्ने सरकार यो कदम ज्ञानेन्द्रले गरेको कुभन्दा कम छैन होइन पनि भन्दै दर्शक महानुभावहरू चर्को आवाज उठिरहेको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीको सरकार ढल्न सक्ने संकेत देखिएको छ। नेपाली काङ्ग्रेसमा तीव्र आलोचना पनि भएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति काङ्ग्रेस नेताहरूको प्रश्नै प्रश्नले घेरिएका छन् ओली। तर केपी शर्मा ओलीले आफूलाई लाग्यो र ठाने भने उनले कसैको सुन्दिनन् भन्ने यो छर्लाङ्ग दृष्टान्त देखिएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूले चर्को प्रश्न उठाएका छन्। कानुनी प्रावधान नगरी निर्देशिकाको भरमा सामाजिक सञ्जाल बन्द गराएर नागरिकको बोल्ने र लेख्ने प्लेटफर्ममा सरकारले हस्तक्षेप गरेको उनीहरूको दावी छ। आम जनतासँग प्रत्यक्ष जोडिएको महत्त्वपूर्ण विषयमा निर्णय हुँदा समेत पार्टीमा छलफल समेत नभएकोमा नेताहरूले असन्तुष्ट जनाएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा आइतबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकमा नेताहरूले हठात सामाजिक सञ्जाल बन्द हुँदा नागरिकले दुःख पाएको धारणा राखेका थिए। महामन्त्री गगन थापाले सामाजिक सञ्जाल बन्दको विषय उठान गरेका थिए। त्यसपछि सहमहामन्त्रीहरू महेन्द्र राई यादव, शीर्ष नेतृत्व महालक्ष्मी उपाध्याय, पूर्व उपसभापतिहरू गोपालमान श्रेष्ठ, विमलेन्द्र निधि, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी लगायतले धारणा राखेका थिए। उनीहरूले निर्देशकका भरमा सामाजिक सञ्जाल बन्द गर्न नहुनेमा जोड दिएका थिए। दर्शक महानुभावहरू, यता आज हुने इतिहासको नयाँ सुरुवातको दिन हो भन्दै रवि लामिछानेले पनि जेनजी पुस्ताको आन्दोलनलाई समर्थन गरेका छन्। जेनजीको प्रदर्शनमा कुलमान घिसिङले पनि दर्शक महानुभावहरू ऐक्यबद्धता गरेका छन्। दर्शक महानुभावहरू, पहिलो पटक सडकमा उत्रिँदै गरेको जेनजी पुस्तालाई तपाईँहरूले कसरी के भन्न चाहनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। फेरि केपी शर्मा ओलीलाई अध्यक्ष बन्न बाटो खुल्ला गरिएको छ। कुनै पनि कमिटीको कार्यकारी पदमा 70 वर्षीय उमेर हदको सीमा र दुई कार्यकाल मात्र कार्यकारी पदमा उम्मेद्वार बन्न पाउने दुवै व्यवस्था हटाएपछि 74 वर्षीय केपी शर्मा ओलीलाई फेरि पनि नेकपा एमाले अध्यक्ष बन्ने बाटो खुल्ला भएको छ। दोस्रो कार्यकालका लागि पार्टी नेतृत्व सम्हालिरहेका 74 वर्षीय केपी शर्मा ओलीले फेरि नेकपा एमाले अध्यक्ष बन्न सक्ने गरी पार्टी विधान पारित गराएका छन्। आइतबार सकिएको नेकपा एमालेको दोस्रो विधान महाधिवेशनले 70 वर्षीय उमेर हद र कार्यकारी पदको कार्यकालको पूर्ववत व्यवस्था हटाएपछि केपी शर्मा ओलीलाई पुनः अध्यक्ष बन्ने बाटो खुल्ला भएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्न केपी शर्मा ओलीले उनको सदस्यता नवीकरण नै रोकिराखेका छन्। 3 दिनसम्म ललितपुरको गोदावरीमा चलेको महाधिवेशनले विधानमा रहेको कुनै पनि कमिटिको कार्यकारी पदमा 70 वर्षीय उमेर हदको सीमा र दुई कार्यकाल मात्र कार्यकारी पदमा उम्मेद्वार बन्न पाउने दुवै व्यवस्था हटाएको छ। यो सँगै यसै वर्ष हुने महाधिवेशनबाट तेस्रो पटक नेतृत्वमा आउन केपी शर्मा ओलीका लागि विधानले नै सुविधा दिएको छ। दर्शक महानुभावहरू, तर उता विद्यादेवी भण्डारी समूह भने केपी शर्मा ओलीले बोल्नै नदिएको लगायतका आरोप लगाउँदै बसिराखेको छ। यता विद्यादेवी भण्डारीलाई दर्शक महानुभावहरू अब केपी शर्मा ओली फेरि भारी पर्ने पक्का पक्की देखिएको छ। दर्शक महानुभावहरू, यता भने प्रचण्डको पोस्टमा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रतिक्रिया जनाउँदै एकादेशमा टिकटक पनि बन्द भएको थियो भनेर व्यङ्ग्य प्रहार गरेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आइतबार साँझ सामाजिक सञ्जालमा प्रचण्डले एक पोस्ट गरेका थिए। उनले सामाजिक सञ्जाल बन्द गराउने ओली सरकारको कदम गलत भएको स्पष्ट भनेका छन्। साथै आज काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा जेनजीहरूले गर्न लागेको प्रदर्शन स्वाभाविक भएको पनि प्रचण्डले बताएका थिए। सरकारलाई प्रदर्शनमाथि कुनै पनि बल प्रयोग नगर्न चेतावनी समेत प्रचण्डले दिएका हुन्। प्रचण्डलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रतिप्रश्न गरेका छन्। उनले प्रचण्डलाई प्रधानमन्त्री हुँदा टिकटक बन्द गराएको विषय पनि कमेन्ट मार्फत स्पष्ट गरेका छन्। कमेन्टमा बालेनले भनेका छन्, एकादेशमा टिकटक पनि बन्द भएको थियो। हजुर पीएम प्रधानमन्त्री हुँदा पनि म मेयर नै थिएँ। काम हजुरबाट पनि केही भएन कमरेड, बालेन्द्र शाहले बताएका हुन्। साथै उनले आफ्ना लागि एक दिन दिएको भए काठमाडौँका खोला र नाला नै फेरिदिने थिए भन्दै काठमाडौँका मेयर बालेनले बताएका छन्। मेरा लागि एक दिन दिएको भए म काठमाडौँका खोला नाला फेरिदिने थिएँ, उनले गुनासो गरेका छन्। मेयर बालेन्द्र शाहले हिजो बिहान पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पोस्टमा प्रतिक्रिया जनाएका थिए। सुनसरीको भोक्रा नरसिंह गाउँपालिकाको कार्यक्रममा शेरबहादुर देउवाले कार्यक्रम गरेको पोस्ट गरेपछि सामाजिक सञ्जालमा एकादेशमा टिकटक पनि बन्द भएको थियो भनेका बालेनले एकाएक फेरि दर्शक महानुभावहरू त्यसअघि शेरबहादुर देउवालाई कुन भिपिएनबाट तपाईहरूले फेसबुक चलाइराख्नु भएको छ, यो साह्रै गाह्रो हुँदो रहेछ, यो विदेशी हो कि नेपाली हो भनेर काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, जेनजीको प्रदर्शनमा कुलमान घिसिङ, रवि लामिछाने, राजेश हमालदेखि लिएर कलाकार दर्शक महानुभावहरू सबैले समर्थन जनाएका छन्। यसबारे तपाईहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।